Everyone, good morning. अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि म चाहिँ यहाँ आज बिहानै भ्लग स्टार्ट गरिरहेको छु, त्यो पनि हिँड्दै हिँड्दै। यहाँनिर हेर्नु मेरो हालत कस्तो छ होला, मेरो आँखाहरू, मेरो यो फेस कस्तो भइरहेको छ होला। आज 5 बजी सुतेको वर्ल्ड कप हेरेर, हजुरहरूले पनि हेर्नुभयो होला वर्ल्ड कप। अनि म त छ्या। अनि हजुरहरू चाहिँ को कसको सपोर्ट हुनुहुन्थ्यो? हामी चाहिँ एकदम अर्जेन्टिनाको सपोर्ट थियौँ, तर फाइनलमा पुगेर नमजा लाग्यो, तर पनि ठिकै छ, केही छैन, फाइनलसम्म पुग्यो, त्यो नै ठुलो कुरा हो। अनि आया कति, अनि मलाई एउटा कुरा भन्न मन लाग्यो क्या, यो के भन्छ, यो गेम भएदेखि आम्मामामामा अरूभन्दा पनि अघि आज चाहिँ यो फाइनलमा पुगेर अर्जेन्टिना हार्दाखेरि चाहिँ यो छ नि अर्जेन्टिनाको हेटर्सहरू अरूभन्दा पनि कोहरूभन्दा अब ल स्पेनहरू त ठिकै छ, उनीहरू खुसी भयो, अब जित्यो, हामीले जित्यौँ भन्नु पाउँछ। तर यो अरूहरू छ नि, अरूको फ्यानहरू, त्यो पोर्चुगल, ब्राजिल, फ्रान्स तिनीहरू छ नि, जति पनि त्यति छ। तर त्योहरू मध्येमा यो के भन्छ, पोर्चुगलको रोनाल्डोको फ्यानहरू चाहिँ एक नम्बरको उनीहरू माम खाने मान्छे परेन, घाँस खाने मान्छे पऱ्यो क्या। आमा उनीहरू त यस्तो उयो छ कि यस्तो यति धेरै त झ्याउकेरी यो साउन भदौ लागिरहेछ नि, असार साउनमा झ्याउकेरी कराउँछ नि, त्यति नै झ्याउ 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 झ्याउ, कहिले हारेर कहिले उयो गरौँ भन्ने जस्तै झ्याउकेरीहरू बल्ल बल्ल कराउनु पाएको कानै फुटाइदिने रहेछ। अब अर्जेन्टिनाहरू फाइनलमा पुगेर त हार्यो, कहिले हारोस् र कहिले बोल्नु पाऊँ भनेर उयो गरिराखेको थियो। अनि अर्जेन्टिनाको चुरीफुरी अरे फाइनलसम्म त त्यतिको म्याच जितेर आए पुग्यो त भयो त। आम्मामा उनीहरूलाई कति न अरूभन्दा पनि यो रोनाल्डोको फ्यानहरूलाई चाहिँ भनेको है, त्यो धेरै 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 त्यो बोल्ने झ्याउकेरीहरूलाई, जोसुकैलाई जेसुकै होस्, यहाँनिर दिमाग खराब बनाइदियो। आया। अनि अहिले चाहिँ म यहाँ कहाँ जाँदैछु भने यो कुरालाई राखेर अहिले एकछिनबाट कुरा गर्छु। अरू कुरा चाहिँ अब यस्तै हो, अब चाहिँ वर्ल्ड कप सिद्धियो, अब चाहिँ साथीभाइ दाजुभाइहरू हामी चाहिँ बाँच्नु हुँदैन। अनि अहिले चाहिँ यहाँ हामी कहाँ जानु आँटेको भने मामा घर जानु आँटेको। अनि आजैको दिन चाहिँ मेरो मामाको छोराको छोरी बहिनीको बर्थडे। अनि अब हामी चाहिँ यहाँनिर नजिक छौँ, अनि अब सघाउनु जानुपर्ने हुन्छ। अब म त भान्जी, खास त टक्क टक्क भएर पाहुना भएर जानुपर्ने, तर नजिक छु, अनि अब सघाउनु पर्ने हुन्छ, लु है भन्नुहुन्छ। अनि ठिकै छ, नजिक छु र पो यसरी हेल्प गर्न हरेक कुरामा उयो हुन्छ होइन। अनि त्यही भएर यहाँ भाउजू र म चाहिँ अब जानु आँटेको। अनि यहाँ वर्ल्ड कप अघि बिहान कति 4 बजीतिर सकेको होला, तर 5 बजी 5:30 बजी ए यो के भन्छ यो ड्याङ कि ड्याङ म्यासेज आउँछ, फोनै साइलेन्ट गरेर सुतौँ जतिकै भएको थियो। तर होइन ठिकै छ, हामी उनीहरू जस्तो होइन क्या, हामी हारलाई पनि स्वीकार्छौँ, उनीहरू जस्तो यहीँ गर्ने होइन। ठिकै छ त, हार्यो सक्यो। अनि त्यही अब यही हो कुरा चाहिँ। अनि अब चाहिँ हामी मामा घर जानुपर्ने हुन्छ, अब काम गर्नुपर्ने हुन्छ, अनिन्द्रा छ 12 बजी। अब म त 5 बजी 5:30 बजी सुतेको होला, त्यही कति 6:30 1 घन्टा चाहिँ सुतेँ होला। अनि उठेर 7 बजी आइपुग्नु भन्नुभएको थियो, 7:30 भइसक्यो। अब चाहिँ उता जानुपर्ने हुन्छ। अनि आजको दिन के कस्तो हुन्छ अनि हजुरहरूलाई देखाउने नै छु। अब गएर त अब के कस्तो हुनु, अरू त त्यही खान्ते पिन्ते बनाउनु पर्ने होला। मेरो भ्लग जहिले घरमा पनि खाना बनाएको, सब्जी पकाएको, त्यो बाहेक अरू खासै त्यस्तो भ्लगहरू पनि आउँदैन। अब आज पनि त्यही हो, अब गएर यताउता खाना सब्जीहरू के केहरू अब बनाउनु पर्ने हुन्छ। अब अनि म अलिअलि अब भिडियो भ्याइन्जेल गर्छु, धेरै गर्नु नपाए पनि यस्तै छ है। ल है गाइजहरू, हजुरहरू चाहिँ को कसको सपोर्टर हुनुहुन्थ्यो? मैले चाहिँ यो दुईवटा कुरालाई यताउता यताउता गरिरहेको छु। अब आफै हजुरहरू चाहिँ आफै बुझ्नु होला, म यहाँ घरि के बोल्छु घरि के, यहाँनिर अनिन्द्रा भएर पनि यहाँ दिमाग खराब भइसक्यो। आयो म त पागल हुन्छ होला।
अनि हेर्नु न झापातिर यस्तो हरियाली भइसक्यो। अब अस्तिनेरि यस्तो थियो, अब चाहिँ एकदम हरियाली हुन्छ। अनि पछि फेरि धान पाकेपछि सबै ठाउँ पहेँलो हुन्छ, यस्तो राम्रो। झापा के गर्नु राम्रो छ, अलिकति गर्मीको टाइममा मात्र नराम्रो, बाँकी कुरा सब राम्रो छ। पानी पनि छिटाउन थाल्यो। आया म चाहिँ आज अनिन्द्रा भएर पनि यो टाउको एकदम भारी भइरहेको छ। म कहिले यसरी अनिन्द्रा बस्नु पनि सक्थिनँ, बस्थिनँ पनि कहिले कहिले कहिलेकाहीँ अब बस्नुपर्छ। पानी आयो, पानी आयो गाइस। हेलो हेलो भाउजू, गुड मर्निङ।
Good morning.
के छ खबर हजुर?
8 बजेछ।
के छ भन्नु न खबर?
खबर ठिकै छ। अब
कसको फ्यान अरे तपाईँ?
अर्जेन्टिनाको फ्यान मेस्सी अलवेज ठिक छ।
अलवेज मेसी त हाम्रो मेस्सी थाहा छ।
हारे पनि, हारेको होइन, सेकेन्ड भएको छ।
अन्त फाइनलमा पुगेको, फाइनलमा पुगेको अन्त अनि
त्यसमै फाइनलमा पुगेको, त्यसमै खुसी छु।
त्यही भन्या। तर यहाँनिर झ्याउकिरीहरूले पो दिमाग खराब पारिदिने रहेछ त झ्याउकिरीहरूले।
होइन होइन, अन्त अनि कहाँ फाइनलसम्म चाहिँ थोडी न त त्यत्तिकै गएको हो र, त्यत्रो भिड्दै भिड्दै गएको, त्यहाँसम्म पुगेको कहाँ किन फेरि यस्तो कि
तर कराउँछ, कराउनु पनि पाओस् नि। अन्त नि अन्त नि होइन, अब उनीहरूकोहरू नकआउटमै गयो नि त, अनि त्यही भएर अनि कहिले त्यो
अन्त यस्तो कि धेरै उ गर्ने चाहिँ त्यो ब्राजिल अनि पोर्चुगलहरूको उहरूको छ कि न, फेरि उनीहरूसँग चाहिँ एक म्याच पनि भिडेको थिएन हो।
अन्त अनि
अनि एक म्याच भिडेको थिएन, अन्त उनीहरू ठुलो कुरा गर्छ होइन।
अरूभन्दा पनि कि सबैभन्दा धेरै चाहिँ मसँग चाहिँ टक्कर लिनेहरू पोर्चुगलको छ क्या, पोर्चुगलको।
मलाई हिजो हिजोदेखिको मलाई कि बेलुका पनि मेसेज आएको, गेम सकिने बित्तिकै देख्यो मेसेज आएको गर्दै के के भन्दै, अनि मेस्सी खोइ खोइ के के गर्दै फोनमा मेसेज आइरहेको आएको थियो।
अब्बुई मेरोमा यस्तो दिमाग खराब भएको छ। तर हामी छैन, हामी हार स्वीकार गर्छौँ त्यो उनीहरू जस्तो यहीँ गर्दा अन्त नि।
ठिकै ठिकै छ। हामी अरू जस्तो रुवाबासी गर्दैनौँ हामी भनेको
तर अब हाम्रो मेस्सी दाजुको चाहिँ लास्ट हो है वर्ल्ड कप, त्यही भएन मात्र जितोस् भन्ने थियो।
त्यही भनेर मात्रै अलिकति उ हो, तर ठिक छ होइन। स्पेन पनि राम्रो टिम हो।
ठिकै छ। अन्त अब स्पेनहरू आयो, त्यस्तो लक्का जवानीहरू छन्, अनि ए बाउहरूसँग कहाँ भिड्न, बाउहरू भनेको बुढो भएको नि त।
स्पेनको टिम राम्रो, उनीहरू भर्खरको यङहरू भयो।
आया हात गलै गाइस, म त उयो गर्न सक्दिनँ।
तर ठिक छ, सेकेन्ड भयो पनि।
हामी चाहिँ यहाँनिर मामाको घर पनि आइसक्यौँ। अब
काम गर्ने त
यस्तो अब तर्खर काम गर्ने। यहाँ हेर्नुहोस् पानी परेर यस्तो छ।
अब यहाँ
हेलो सबिना,
निकाल्नु।
ऊ चाहिँ मेरो बहिनी है, माइला तुम्बाको, ए के पो माइला तुम्बाको छोरी। दिदी माइजू, मेरो माइजू पनि दिदी पनि।
हजुर, यहाँनिर
हाम्रो साइनो दुइटा छ होइन।
धमाधम पकाउँदैछ आलु र मटर।
उहाँ चाहिँ मेरो माइजू पनि हो दिदी पनि हो। कसरी भने आफ्नै जेठा तुम्बाको छोरी दिदी, अनि के पो यता मामा, साखे मामा, अनि
यता साखे मामाको माइजू परे।
मामालाई मामा, अनि के भन्छ दिदीलाई दिदी। अब यहाँ चाहिँ बहिनीले यहाँ मोटरहरू उयो गर्दो रहेछ। अब यहाँ हामी चाहिँ अब काम गर्नुपर्छ गाइज। स्ट्यान्ड लिएर आउनु भन्दै थियो, स्ट्यान्ड लिएको भए सजिलो हुन्छ राखिराख्दा।
यादै भएन म त।
हेलो, ऊ चाहिँ मेरो बहिनी मामाको छोरी।
उसले नि प्याजहरू
यहाँ यस्तो बिजी भयौँ कि भ्लग पनि बनाउनु उयो नै छैन होइन। हात कसले अरे तपाईँको
यो भित्र कि प्लास्टिक यत्रो लगाइरहेको छ पनि अझै भित्र राप आइरहेछ क्या।
त्यो उयसले गरेर यहाँनिर हाम्रो घरले खोर्सानी रेडी हुँदैछन्, अचार रेडी हुँदैछ।
खोर्सानी हो त नि, अचार रेडी हुँदैछ। मलाई पनि देखाइदिएको।
तपाईँलाई पनि देखाइदिएको निस्किनुहुन्छ नि। अनि यहाँ चाहिँ के भन्छ खिर, अनि उहाँ चाहिँ के भन्छ आज बर्थडेवाला, बर्थडे गर्लको मम्मी मेरो बुहारी।
बर्थडे गर्लको मम्मी।
यो पनि निकाल्दा हुन्थ्यो होला नि,
अँ हुन्छ अब त।
सुकी जान्छ फेरि।
हेलो, फेरि फेरि आँखा झिम्काइदिनु त नानी, किचिक्क पारिदिनु त। आफै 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 नक्कली हेर न, आच्छा
आजै हो है यसरी उभिएको।
हो हो।
अँ, आजै हो।
अबे लालु फर्स्ट टाइम बर्थडेकै दिन उभिएछ। उभिएको थिएन अरू बेला?
उभिन्थ्यो कि तर यसरी कहिले उभिँदैन थियो, ऊ आफै उभिनु
मलाई
अम्मै त एक वर्ष पुग्यो नि त है। अम्मै आज दिएको हेर न नक्कलु। यहाँ चाहिँ धमाधम के भन्छ डेकोरेसन चलिरहेको छ। अनि यता एक वर्ष पनि पुग्यो, ऊ उभिने पनि भयो। कस्तो कठिन। बाहिरै ठाउँ भए त बाहिरै बनायो सजिलो।
बाहिर अन्त नि मैले पनि त्यही राख्ने ठाउँमै भनेको थिएँ कि फेरि खाना खाने ठाउँ कहीँ भएन। अस्ति त यहाँ अलिक ठुलो स्पेस थियो, त्यो दराज।
अबे तर यहाँनिर कस्तो राम्रो हावा आउँदो रहेछ त।
हावा
यहाँनिर भाउजू र पनिर बनाउँदैछौँ। अनि यो किचनको हालत यस्तो छ। यो भनेको अर्ग्यानिक ग्यास हो, अर्ग्यानिक।
यसमा मिठो हुन्छ।
यसमै मिठो हुन्छ। ग्यास सर्टेज भएर ग्यास सबै ठाउँ सिद्धिएर अर्ग्यानिक ग्यास।
खासमा दाउरा नभएर ग्यास चलाएको युज गरेको हो। दाउरा हुँदा हुँदा किन यहाँ
यस्तै हो। बर्थडे गर्लको बाबा यहाँ हेर, उही के भन्छ बाबा नै के बच्चा जस्तो छ कि उही बच्चा जस्तो छ। आयो के अरे बर्थडेको बाउ अरे उही बच्चा छ। हामी चाहिँ यहाँ भाइ र म दिप्लसलाई लिन जाँदैछु। दिप्लसलाई नलिआएको थियो नि त अघि, यहाँ काम सघाउनु पर्छ अनि कामै गर्नु दिँदैन भरे यता र उता कुदेको कुदै गर्छ, त्यही भएर अनि अहिले चाहिँ अब लिन गएको। हेर्नुहोस् गाइस।
हाम्रो नि केटाकेटी नि हो।
अँ हो त, केटी हो तपाईँ।
होइन, हाम्रो नि केटाकेटी छ। माथि छ बुहारी। दुईजना चाहिँ
मैले चाहिँ हिजोको भ्लग एन्ड गरेको थिएन। अनि हिजो चाहिँ बर्थडेमा यस्तो रमाइलो गरेको, बेलुका चाहिँ यस्तो रमाइलो गरेर सबैजना भएर अनि नाच्यो उफ्यो। यहाँ मैले क्लिपहरू चाहिँ त्यो लास्टमा मात्र अलिअलि गरेको छु, अनि अगाडि नाचेको योहरूको चाहिँ छैन, किनभने त्यति धेरै भ्लगहरू पनि बनाएन। अनि इन्जोय गऱ्यो। बिहान चाहिँ यस्तो टेन्सनमा थियो, तर लास्टमा चाहिँ एकदम इन्जोय गऱ्यौँ। अनि त्यस्तै हो। अनि अगाडि चाहिँ मैले वर्ल्ड कपको कुरा गरिरहेको थिएँ नि, अब हार जित त भइहाल्छ नै अनि गेममा, अनि तर अलिअलि अब जे होस् हामीले सपोर्ट गरेको अब फाइनलमा पुग्दाखेरि हार्दाखेरि त जसलाई पनि नर्भस हुन्छ, अनि जसलाई पनि अब सपोर्ट गरेकोलाई त जितोस् भन्ने त हुन्छ नि त। अनि त्यही कुरा हो। अब जेसुकै होस् वर्ल्ड कप पनि सक्यो। आजलाई चाहिँ यति नै। अनि सबैजनाले हेरिदिनु होला, अनि लाइक कमेन्ट गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब पनि गरिदिनु होला। अनि फेरि फेरि म अब भ्लगहरू लिएर आउनेछु, डेली नभए पनि कहिलेकाहीँ, अनि सबैजनाले हेरिदिनु होला भन्दै आजलाई बाई बाई गाइस।